नमस्ते, हामी दार्जिलिङ लक्ष्य समूहबाट उपस्थित यहाँ म राजेश गुरुङ अनि दार्जिलिङ लक्ष्य समूहका मेम्बर, एक्जिक्युटिभ मेम्बरहरू आज यहाँनिर प्रेस सभामा यहाँ प्रेस गिल्डमा आएका छौँ। र विशेष यहाँ आज आउनुको उद्देश्य प्रेस मार्फत जनता समक्ष राख्नु पर्दाखेरि चाहिँ के भनेदेखिलाई हामीले विगत 1-1.5 हप्तादेखि एउटा दार्जिलिङ सहरमा एउटा अभियान थालेको छौँ है। उक्त अभियानको विषयमा हजुरहरूलाई यहाँनिर प्रेस मार्फत जनता समक्ष, दार्जिलिङको जनता समक्ष पनि पुर्याउनको निम्ति चाहिँ आज हामी यहाँ उपस्थित भएका हौँ। र विशेष त्यो अभियान चाहिँ के छ भनेदेखिलाई दार्जिलिङमा विभिन्न ठाउँतिर है मैला धैला एकदमै बढेर गएको छ। तर कतिपय व्यक्ति विशेषहरूले चाहिँ त्यो मैला धैला नगरोस् भन्ने उद्देश्यले चाहिँ अब हामी हिन्दू धर्मावलम्बीहरूको चाहिँ भगवानको नक्साहरू जस्तै राम, सीता, लक्ष्मण, गणेश है इत्यादि हामीले जुन जुन धर्महरूलाई मान्छौँ त्यो नक्साहरूको त्यो टाइल्स भएको त्यो चित्रहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रपर्टीमा, मान्छे हिँड्ने एउटा प्रपर्टीमा त्यहाँनिर मान्छे पनि हिँड्छ, बाटो छ, अनि उहाँहरूले चाहिँ मैला नगरोस् भनेर चाहिँ त्यो ठाउँहरूमा चाहिँ त्यो चित्रहरू लगाइएको थियो, नक्साहरू लगाइएको थियो। र त्यसलाई चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहले चाहिँ एउटा हटाउँदै मान्छेलाई बुझाएर है हटाउने, उहाँहरू जसले पनि आफ्नो प्रपर्टीमा लगाएको छ त्यो घरभित्र लगाएको भए हामी भन्ने थिएनौँ, तर एउटा बाटोघाटोको छेउमा उहाँहरूको घर बिल्डिङ छ भने त्यहाँ लगाएको छ, तर भगवान्कै मुखमा चाहिँ आज मान्छेले चाहिँ थुकिदिएको छ। किनभनेदेखिलाई संस्कारविहीन मान्छेले चाहिँ भगवान्कै चित्र लगाउँदा पनि थुक्दो नै रहेछ, नलाउँदा पनि थुक्दो नै रहेछ है। तपाईँको त्यो चाहिँ कहाँबाट हुन्छ? संस्कार त म भन्ने गर्छु घरबाट सुरु हुन्छ। अब संस्कार नभएको व्यक्ति विशेषले चाहिँ त्यो भगवान्को चित्रमा पनि हामीले चाहिँ थुकेको देख्यौँ र देख्दाखेरि चाहिँ हामीलाई के भयो भनेदेखिलाई असहाय भयो हाम्रो मनमा। किनभने हामी पनि टिका मात्रै धसेर पनि हिन्दू धर्म मान्ने भन्ने हुँदैन, हामी भित्रबाट हिन्दू धर्मावलम्बीहरू हुन त हाम्रो लक्ष्य समूहमा विभिन्न धर्मका व्यक्ति विशेषहरू हुनुहुन्छ भनेदेखिलाई हामी सबै धर्मलाई आदर गर्छौँ है। र कुनै पनि धर्मलाई हामीले अवहेलना र निशा देखाउनु पनि हुँदैन, सबै धर्मको एउटा कदर गरेर हिँड्छौँ भनेदेखिलाई हामी हिन्दू धर्मावलम्बीहरू सनातनहरूको चाहिँ चित्रहरू यसरी मैला नगरोस् भन्ने उद्देश्यले चाहिँ ठाउँ ठाउँमा राखिदिँदा चाहिँ हामीलाई एकदमै धेरै वर्ष अघिदेखि आपत्ति भएको थियो भनेदेखिलाई अहिले चाहिँ हामीले एउटा अभियान चाहिँ सुरु गरेर चाहिँ ठाउँ ठाउँमा कतिपय ठाउँमा यो चित्रहरू चाहिँ हटाउँदैछ मान्छेले है। कतिजनाले बिचरा मैला गरिदिन्छ भनेर राखेको रहेछ, बुझेर हटाइदिँदैछ भनेदेखिलाई अहिले पनि हामीले एक दुई ठाउँमा गएर जसको प्रपर्टी थियो त्यहाँनिर उहाँहरूलाई सम्झाएर बुझाएर आउँदा उहाँहरूले पनि भन्नुभयो कि हुन्छ हामी हटाइदिन्छौँ यो कुरालाई, किनभने मैला गरिदिन्छ भनेर हामीले राखेको थियौँ भनेर भन्नुभयो। र हामीले पनि भन्यौँ कि ईश्वरको चित्रहरू त अब त्यो मैला गरिदिन्छ भनेर भगवान्लाई पनि स्वार्थको निम्ति त्यहाँनिर उभ्याएको जस्तो देखिन्छ है। भगवान् त त्यो मैला गरिदिन्छ भनेर भगवान्लाई त त्यहाँनिर त हामी त राख्नु सक्दैन नि त, किनभने ईश्वर भन्ने कुरालाई त हामीले एकदमै उच्चमा एउटा पुज्छौँ है। ईश्वरलाई पुजिसकेर हामीले आमा बाउलाई पुज्छौँ, त्यही कारणले त्यो चित्रहरू त्यहाँ राखेकोले गर्दाखेरि चाहिँ हामीले एउटा जनाउँदै मान्छेहरूलाई बुझाउँदै आज हटाउँदैछ, त्यो धेरै अघिदेखि हटाउँदैछ र त्यो कुराहरू एउटा पेपर मार्फत पनि आइसकेको हो। र हामी अझै पनि के भन्छौँ भनेदेखिलाई दार्जिलिङ लक्ष्य समूहको तर्फबाट भन्नुपर्दा चाहिँ अझै पनि ठाउँ ठाउँमा त्यस्तो चित्रहरू हेर्नुहोस्, तपाईँहरूले दिशा पिसाब गर्ने ठाउँतिर राखिदिनु भएको छ भनेदेखिलाई निकालिदिनुहोस्। तपाईँहरूले पनि त त्यो भगवान्हरू मान्नुहुन्छ है। अन्त त्यो भगवान्को चित्रहरू चाहिँ त्यस्तो एउटा घिनलाग्दो एउटा परिवेशमा है, एउटा नराम्रो ठाउँमा तपाईँहरूले नराखिदिनुहोस् भनेर म दार्जिलिङका जसले पनि यसरी राख्नुभएको छ उहाँहरूलाई यहाँबाट चाहिँ म आह्वान गर्छु तपाईँहरूले निकालिदिनुहोस् भन्ने है। र ननिकालेको खण्डमा तपाईँहरूलाई देखेको खण्ड हामीले बुझाउने प्रयास गर्छौँ है। तपाईँहरूले बुझेर आज पनि हामी दुई तिन जग्गामा गयौँ, उहाँहरूले एकदमै हामीलाई राम्रो एउटा आश्वासन दिनुभयो, हामी निकालिदिन्छौँ, यसको एउटा नयाँ उपाय के तरिका ढुन्छौँ भाइहरू भनेर भन्नुभयो है। र त्यसले गर्दा हामी यहाँबाट यही आह्वान गर्छौँ, अरूले पनि यो प्रकारको चित्रहरू कतै टाँगिदिनु भएको छ भने चाहिँ निकालिदिनुहोस् तपाईँहरूले। र यदि ननिकालेको खण्डमा चाहिँ पछिबाट हामीले भन्दा बुझाउँदा सम्झाउँदा पनि तपाईँहरू मानेनौ भनेदेखिलाई चाहिँ एउटा आस्था, एउटा धर्म, एउटा विश्वाससँग एउटा खेलवाड गरेको उसमा हामी एउटा कानुनी कारबाहीको एउटा पदक्षेप लिनु पनि बाध्य हुन्छौँ भन्ने हामीलाई लाग्छ भन्दै अनि अर्को एउटा कुरा पनि हामी मुख्य कुरा छ यो पनि यहाँबाट राख्न चाहन्छौँ, त्यो के भनेदेखिलाई चाहिँ विशेष गरी हेर्नुहोस् आज दार्जिलिङमा थुप्रै सङ्घ संस्थाहरू थुप्रै छ। हामी तीमध्ये हामी दार्जिलिङ लक्ष्य समूह पनि एउटा संस्था हो है। विगत 10 वर्ष अघिदेखि हामीले यो दार्जिलिङको विषयमा केही कामहरू है, तपाईँको अब एनजिओ भन्दाखेरि चाहिँ के बुझ्छ मान्छेले भन्दाखेरि चाहिँ एनजिओ भाइहरूको पनि एनजिओ छ, पैसा रुपियाँ पुरा आउँछ क्या हो भन्ने बुझ्छ। हेर्नुहोस् एनजिओ भन्नु बित्तिकै आजकल है। र म चाहिँ यहाँबाट के भन्नु चाहन्छु, हाम्रो चाहिँ एउटा दार्जिलिङको एउटा बेटरमेन्टको लागि हाम्रो एनजिओ पनि के भन्नु एउटा ग्रुप एउटा दार्जिलिङमा छ।
हामीले एउटा जनआवासको कामहरूदेखि लिएर मैला धैला अतिक्रमण है इत्यादि कुरोहरूको लागि तपाईँहरू प्रेसलाई पनि थाहा छ यो कुरा है। हाई राइजहरू भयो, कन्ट्रोल गर्नुपर्छ, यो प्रकारको हुनु हुँदैन। दार्जिलिङ त्यसै पनि निसासिने भयो भन्ने विषयवस्तुमा हामीले 10 वर्षदेखि एउटा कुराहरू उठाउँदै आइरहेका छौँ। तर आज एउटा मानसिकता के भएको छ भनेदेखि जनमानसमा चाहिँ एनजिओ भन्नु बित्तिकै चाहिँ कतिपय एनजिओहरूले विगत दिनहरूमा यो पैसा रुपियाँको क्या तपाईँको अलिकति खिचातानी है गर्ने हुँदाखेरि चाहिँ सबै एनजिओहरूलाई आजकल मान्छेले चाहिँ त्यो प्रकारले पनि हेर्न थालेको छ क्या। एनजिओ भनेको पैसा आउँछ, चन्दा उठाउँछ भन्ने प्रकारले। हेर्नुहोस् है, हामी दार्जिलिङ लक्ष्य समूहले चाहिँ 10 वर्ष भयो कि हामीले कसैकोबाट सिङ्गल एउटा व्यक्तिकोबाट पनि दार्जिलिङमा हामीले पैसा माग्ने काम पनि गर्दैनौँ। पैसाको आवश्यकता पनि पर्दैन हामीलाई, किनभने जनचेतना जगाउनु, आएर एउटा मान्छेलाई सम्झाउनु बुझाउनुको लागि होइन, एउटा विभागीय तौरमा विभागहरूलाई गएर जनाउनुको लागि हामीलाई पैसा रुपियाँको खाँचो पनि छैन र हामीले माग्दैनौँ पनि। हाम्रो व्यक्ति विशेष, हाम्रो समूह छ लक्ष्य समूहबाट, ती व्यक्ति विशेषकोबाट चाहिँ हामीले हाम्रै आफ्नो गोजीको पैसा लगाएर हामीले एउटा दार्जिलिङ एउटा डेभलपमेन्टको लागि भनौँ न, बेटरमेन्टको लागि भनौँ, हामीले आवाजहरू उठाउने गर्छौँ भनेदेखिलाई अब हामी मात्रै एउटा दार्जिलिङमा राम्रो सङ्घ संस्था एक नम्बर हो लक्ष्य समूह भन्नु खोजेको पनि होइन, अरू पनि थुप्रै सङ्घ संस्थाले राम्रो राम्रो कार्य गरिरहनु भएको छ तपाईँहरूले। तर कतिपय यस्तो सङ्घ संस्थाहरूले चाहिँ यहाँनिर पैसाको खेलबाड गरिरहेको छ। त्यो हिन्दीमा एउटा कहावत छ नि, जो देखता है वो होता नहीं है, जो होता है वो यहाँ देखता नहीं है भन्ने क्या तपाईँको। त्यो प्रकारको यहाँनिर कर्मकाण्डहरू हुँदाखेरि चाहिँ जनमानसले चाहिँ सबै संस्थाहरूलाई चाहिँ त्यो नजरले हेरिदिँदा चाहिँ हामीलाई दुःख लाग्छ। अन्त अब अन्तमा म आइसकेँ र अन्तमा भन्नुपर्दा म के भन्छु भनेदेखि दार्जिलिङ विदेशहरूबाट तपाईँले जति पनि यहाँको सङ्घ संस्थालाई तपाईँहरूले पैसा रुपियाँ दिनुहुँदैछ नि, दिनुहोस्, हामीलाई भन्नु केही पनि छैन। तर तपाईँहरूले पैसा रुपियाँ दिनुहुँदा त्यो पैसा रुपियाँ कुन सङ्घ संस्थालाई दिनुहुँदैछ, त्यो सङ्घ संस्थाले त्यो पैसा रुपियाँ उठाएर त्यो तपाईँको 100 रुपियाँ दिनुभएको छ भने 100 रुपियाँ नै त्यो पीडितकोमा, त्यो व्यक्तिकोमा त्यो एउटा डेभलपमेन्टको लागि लगाएको छ कि छैन, त्यो पनि तपाईँले कुन कुन सङ्घ संस्थालाई पैसा दिनुहुँदैछ नि, त्यो पनि तपाईँले बुझेर अलिकति निर्क्योल गरेर दिनुहोस्, नदिनुहोस् भन्नु मन त्यो पैसा रुपियाँ दिनु, दया धर्म गर्नु आफ्नो आफ्नो मन र आफ्नो आफ्नो व्यक्ति विशेषको एउटा कुरा हो, यसमा हामी नगर भन्नु सक्दैनौँ। तर कुन कुन सङ्घ संस्थालाई दिनुहुन्छ हुँदैछ, कसले कसरी चलाउँदैछ है, यो मैले दिएको पैसा सठिक 100% बिमारीले पाएको छ कि छैन, त्यो डेभलप भएको छ कि छैन, यो कुराहरू चाहिँ अलिकति दार्जिलिङमा बस्ने यहाँका दयालु महानुभावहरू अनि विदेशतिरबाट पनि तपाईँहरूले पठाउनुहुन्छ कति सङ्घ संस्थालाई, यो चाहिँ अलिकति बुझेर सङ्घ संस्थाको विषयमा अलिकति निर्क्योल गरेर तपाईँहरूले दिनुभयो भनेदेखिलाई चाहिँ दार्जिलिङमा एउटा सबै सङ्घ संस्थालाई चाहिँ एउटा आम पब्लिकले चाहिँ एनजिओ भन्नु बित्तिकै सबैको पैसा आउँछ, सबै पैसामा चलखेल गर्छ भन्ने नजर र धैर्यले चाहिँ हेरिदिन्थेन होला भन्ने चाहिँ हामी लक्ष्य समूहको भनाइ छ है। अघि मैले भनिहालेँ, कतिपय सङ्घ संस्थाले धेरै राम्रो काम गरिरहेको छ, आफ्नै गोजीको पैसा लगाएर केही हुन्छ कि यहाँनिर दार्जिलिङ बिग्रिसक्यो, आउने भावी पिँढीको लागि चाहिँ यहाँनिर सास फेर्ने एउटा ठाउँ तलोस् भन्नेहरूले गरिरहेको छ। तर कतिपयले भनेदेखिलाई चाहिँ मैले अघि भने, जो दिखता है वो होता नहीं है, जो होता है या दिखता नहीं है, यो चाहिँ तपाईँहरूले पैसा रुपियाँ दिनुहुन्छ नि, तपाईँहरू आफैले विचार गरेर चाहिँ दिनुहोस् यहाँनिर भन्दै आजको यो प्रेस सभा चाहिँ यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।